मृगौला पीडित सरोकार समाज नेपालद्वारा आयोजित वनभोज कार्यक्रममा आज हामी पिकनिक खान गइरहेका छौँ। भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रमा उपचाररत डायलिसिस गरिराख्नुभएका बिरामीहरू डायलिसिस गरेपछि ट्रान्सप्लान्ट पश्चात फलोअपमा आउनुभएका बिरामीहरू सबैजना मिलेर वनभोज आएका हौँ। यहाँ देख्नुहुने बिरामीहरू हुनुहुन्छ। यो हाम्रो टिम हो। यहाँभित्र धेरैजसो डायलिसिस गरिराख्नुभएका बिरामीहरू हुनुहुन्छ भने केही मात्रामा ट्रान्सप्लान्ट पश्चात फलोअपमा आउनुभएका बिरामीहरू हुनुहुन्छ। यहाँ देखिरहनु भएको बच्चाहरू पनि मृगौला पीडितहरूको बच्चाहरू नै हो। मृगौला रोग भनेको चाहिँ उमेर नहेरे उमेरले गर्ने रोग होइन रहेछ। यस ट्रान्सप्लान्ट केन्द्रमा चाहिँ 16 वर्षदेखिका बिरामीहरू हामीले भेट्यौँ। हाम्रो बिरामीसँग डायलिसिस गर्ने बिरामी 16-17 वर्षको, 20 वर्षको, 24 वर्षको, 32 वर्ष, 40 वर्ष र 60 वर्षसम्मको बिरामीहरूसँग हामीले सँगै वल्लो बेड पल्लो बेड भएर डायलिसिस गऱ्यौँ। डायलिसिस गरेको बिरामीहरूले नर्मलै खाना खानुहुन्छ, किनभने डायलिसिस गर्दै गरेको बिरामीहरू एकदमै धेरै कमजोरी हुँदो रहेछ। त्यसको लागि नर्मल खाना खानु अनिवार्य छ। त्यही भएर यहाँ हामीले पिकनिकमा पनि कुक डायलिसिस केन्द्रको क्यान्टिनमै काम गरिराख्नु भएको कुकलाई ल्याउनु भएको छ। उहाँले नर्मल खानाहरू नै बनाउनुहुन्छ। डायलिसिस गर्नु भनेको चाहिँ बिरामीको शरीरको रगत पाइपद्वारा निकालेर मेसिनबाट फिल्टर गरेर फेरि पाइपद्वारा नै शरीरमा पठाउनु हो। त्यही भएर एकदमै धेरै कमजोरी हुन्छन् यस्ता बिरामीहरू। बाहिरी रोगहरूले छिटै आक्रमण गर्ने हुँदो रहेछ। सुरक्षित हुनुपर्छ, एकदम केयरफुल हुनुपर्छ यस्तो बिरामीहरू चाहिँ। यो हाम्रो कुक तयारीमा हुनुहुन्छ। एक झलक। तपाईँले अघि देख्नुभयो त्यहाँ नाचिराख्नु भएको योभन्दा अगाडि उहाँ चाहिँ हाम्रो मृगौला पीडित सरोकार समाजको अध्यक्ष हुनुहुन्छ। उहाँको श्रीमती पनि डायलिसिस गर्दा गर्दै गत साल मात्रै बित्नु भएको हो। बच्चाहरूको लागि रमाइलोको लागि भनेर म्युजिकल चेयरको पनि आयोजना गरिएको थियो। फर्स्ट बोय मोटे भाइ बसिराख्नु भएको छ। यसै गरी महिला दिदी बहिनीहरू दाजुभाइहरूको लागि पनि आयोजना गरिएको थियो है। रमाइलोको लागि एकदमै रमाइलो भएको थियो। मृगौला पीडितहरू डायलिसिस गर्ने बिरामीहरूले हप्तामा 2 चोटि 3 चोटि डायलिसिस गर्नुहुन्छ, किनभने आफूले खाएको खानाहरू चाहिँ शरीरले पचाउनु नसक्ने रहेछ मृगौला बिग्रिएको खण्डमा। त्यही भएर डायलिसिस मार्फत शरीरको विभिन्न विकारहरूलाई चाहिँ बाहिर फ्याँक्ने काम डायलिसिसले गर्ने रहेछ। यसरी विभिन्न रमाइलो कार्यक्रम गरेर नाचगान गरेर नानीहरूलाई खेलमा विजयी भए बापत पहिलो दोस्रो तेस्रो गरी पुरस्कार वितरण गरे पश्चात कार्यक्रमको समापन भए पनि भयो। साथै जाँदा जाँदै मृगौला पीडित सरोकार समूहका अध्यक्षले भन्नुभयो। मृगौला रोगीको कोही आफन्त छ र 12 पास गरेको छ भने उसलाई खान बस्न सहित ब्युटी पार्लर सिकाउन लागिरहेका छौँ, इच्छुकले चाँडो सम्पर्क गर्नुहोला भनेर पनि जानकारी दिएर समापन गरियो।